अनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। पवित्र आत्मा यहाँनिर भएका शुभचिन्तकहरू अनि मम्मीको आफन्त, पवित्र शुभचिन्तक प्रभु, जति पनि हामी आज भेला भएका छौँ यो अन्त्येष्टिको लागि प्रभु, पवित्र आत्मा परमेश्वरमा हामी तपाईँसँग प्रार्थना गर्छौँ।
मान्छे जानु। जुत्ता दिनु, जुत्ता। चप्पलवाला कोही छैन? चप्पल बिस्तारै जाऊ, बिस्तारै चल राख। जोडी जोडी। उता तानो तानो, उठा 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 उठा। दिपकजी,
यो दुईटा
पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछन्, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन। नाति नातिना, भाइ बन्धु, आफन्तहरू, इष्ट मित्र, इष्ट कुटुम्ब सबैलाई प्रभु यतिखेर धैर्य धारण गर्ने शक्ति दिनुहोस्। उहाँले तपाईँमा उठेर जानुभएको छ, उहाँ तपाईँको घरमा हुनुभएको छ। उहाँलाई तपाईँले लिनुहोस् भन्नु पर्दैन, उहाँ गइसक्नु भएको छ। उहाँको विश्वासले उहाँलाई तपाईँ कहाँ पुर्याएको छ, उहाँको आत्मा तपाईँ कहाँ सामेल भएको छ। उहाँले उद्धार मुक्ति पाउनु भएको हुनाले उहाँ तपाईँमा गइसक्नु भएको छ। अब हामीले उहाँलाई शान्ति दिनुहोस्, उहाँको आत्मालाई चिर शान्ति दिनु भन्नु पर्दैन, किनभने तपाईँले दिइसक्नु भएको छ हाम्रो। अनि धन्यवाद। र प्रभु हामी अहिले मट्टी दिएर उहाँलाई भौतिक शरीरमा विदाई गर्दैछौँ। आशिष दिनुहोस् पिता पुत्र पवित्र आत्माको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी यो मट्टी दिएर एकछिन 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 एकछिन, ऊ मुखमा मुखमा, अब कोही नफाल्नुहोस् है। बस बस, ऊ अर्को ढुङ्गा हेर्नुहोस् ऊ। ल अब दिपकजी यता सुन्नु त, तपाईँको आँखा ढुङ्गा फालिदिन्छ नि, तपाईँ माथि आउनुहोस्, तानिदिउँ त उहाँलाई।